दर्शकबिन, एकजना चेलीले यहाँनिर यसरी भन्नुभएको रहेछ कि सिरिसे जेठा सिरिसे माइला सिरिसे साइला सिरिसे कान्छा, यहाँ राई माइला राई जेठा राई काइला राई साइला, यहाँनिर हरेक बुहारीहरू परदेशी रहेको जुन एउटा गीत छ राई माइला, राई माइला गीतलाई यसरी न्याय दिनुभएको रहेछ। म त त्यो सुनिसकेपछि नतमस्तक भएँ। एकैछिन यो गीत पहिला सुनाउन है, आउनुहोस् सुन्नुहोस् है।
शिरमा ढाका टोपी, कुममा काने झोला, गोलो चिम्सो आँखा, खुकुरी होला, नाम सोधे उसलाई फुल झैँ हाँसिदेला, कोटको गोजीभित्र हाम्रो फोटो होला, त्यही फोटो हेर्दै भोलि माइला रोला, बिन्ती तर्नन्दी उनलाई अरुण खोला, ए फर्क भनिदेऊ न राई माइलाले गाउँ छाड्यो रे।
कस्तो मिठो आवाज है। जे होस् उहाँ चेलीले चाहिँ होइन, जो नुमा राई चेलीले एकदमै मिठो तरिकाले गाना गाउनु भएको रहेछ। शब्दहरू त छँदैछन् होइन, त्यसमा आवाज क्या, आफैले गिटार बजाउँदै कस्तो मजाले गाउनुभएको। तपाईँको यो आवाजप्रति, तपाईँको यो अद्भुत कलाप्रति म सम्मान गर्न चाहन्छु चेली। र यहाँनिर राई माइला, ओहो कस्तो मिठो गीत है राई। हुन त हाम्रो देशमा राई माइलाले मात्रै गाउँ छोडेको छैनन्, म सिरिसे साइलाले पनि गाउँ छोडेको छु। म जस्ता कैयौँ साइलाहरूले गाउँ छोड्नु भएको छ, म जस्ता कैयौँ माइलाहरूले गाउँ छोड्नु भएको छ, म जस्ता कैयौँ कान्छाहरूले पनि गाउँ छोड्नु भएको छ, म जस्ता कैयौँ माइलाहरूले छोड्नु भएको छ, म जस्तो कैयौँ जेठाहरूले। कहाँ यहाँ जेठा माइला साइला काइला ठाइला मात्रै हो र, यहाँ त कैयौँ छोरी चेलीहरूले पनि गाउँ छोडिराख्नु भएको छ, कैयौँ बुहारीहरूले पनि गाउँ छोडिराख्नु भएको छ। साँच्चै यो कस्तो दुर्भाग्य भनौँ या सौभाग्य भनौँ। गीतले पनि त्यसरी नै ठ्याक्कै त्यही कुराहरूलाई समेटिदिएको रहेछ। त्यसलाई अझै सुनमा सुगन्ध थप्दै नुमा राई चेलीले अझै मिठास रूपमा यो गीत गाइदिनु भएको रहेछ। यो गीत सुनिसकेपछि मैले यो सानो भिडियो नबनाई मेरो मनले साँच्चै नै शान्त नै बस्न दिएन। कता कता के नपुगे जस्तो, कता कता मैले केही कामै गरिरहेको छुइनँ जस्तो आभास दिलायो। त्यसपछि मैले यो भिडियो बनाइरहेको छु। यदि मैले यो भिडियो बनाउँदै गर्दाखेरि तपाईँलाई असर पर्छ भने मलाई माफी गर्नुहोला, माफी दिनुहोला र मैले बिना अनुमति तपाईँको यो भिडियो बनाइरहेको छु ताकि यो आवाज अरूले पनि सुन्नुहोस्, मेरो दर्शक श्रोताहरूले पनि सुन्नुहोस् भन्ने जुन उद्देश्यले यो भिडियो बनाएको छु। साथसाथै तपाईँको हौसलाको लागि पनि हो है। तपाईँको यति आवाज, यति मिठो आवाज र सायदै तपाईँले धेरै ठाउँमा गीतहरू पनि गाइसक्नु भएको छ जहाँसम्म मलाई लाग्छ। यदि त्यस्तो हो भने अझै पनि तपाईँलाई सफलताको शुभकामना छ। तपाईँको यो आवाजहरूले न्याय पाओस्, भोलि गएर तपाईँका ती मिठो आवाजहरू हामीले ठुल्ठुला टेलिभिजनहरूमा पनि सुनिराख्न पाऊँ, यही शुभकामना दिन चाहन्छु नुमा राई चेली। र दर्शकबिन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो उहाँको आवाज? ओहो, मलाई त एकदमै मिठो लाग्यो नि। तपाईँलाई चाहिँ जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु हुन विनम्र अनुरोध गर्दै आज पनि म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।